देशलाई बारम्बार भ्रष्टाचार गरेर बलात्कार गरे यिनीहरूले। अब यो भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ। हामीहरू युवा उठ्नुपर्छ। हामीहरू नउठे को उठ्ने?
अनि यसमा रवि लामिछानेको पनि देखेको छ नि त।
अब उहाँ स्पष्ट छानबिन हुनु पर्यो। उहाँलाई फसाएको छ भनेपछि उहाँलाई क्लिन चिट दिनु पर्यो, उहाँलाई बाहिर निकाल्नु पर्यो। उहाँले पनि गर्नुभएको छ भने उहाँ पनि जानु पर्यो। सबैको छानबिन हुनु पर्यो क्या।
भनेपछि रवि लामिछाने यदि असत्य रहेछ भने उहाँमाथि कारवाही हुनु पर्यो।
गरेको छ भने जोसुकै होस् क्या, जहाँ होस् क्या, जोसुकै होस्, भगवान् परमेश्वर जो भए नि जानु पर्यो क्या। भ्रष्टाचार गरेको छ, भ्रष्टाचारी भनेको देशको बलात्कारी हो भने नि त मैले। अब के छ भने हाम्रो देश कसरी बिग्रेको भनेपछि एउटा कारण, जब हाम्रो देशमा कम्युनिस्टहरू आयो, विदेशी पार्टीहरू आए, जस्तै काङ्ग्रेस भनेको भारतको पार्टी हो, कम्युनिस्ट भनेको चाइना, यो क्रिस्चियन देशहरूको पार्टी हो कम्युनिस्ट भनेको। अब हाम्रो मान्यता के हो भने कम्युनिस्ट धपाऊ देश बचाऊ।
तपाईँहरू यहाँ कति दिनदेखि धरना बस्नु भएको छ?
हामी
र
10-12 दिन भयो।
10-12 दिन भयो।